तिम्रो यो मनमा ऊप्रति माया छ कि छैन?
लोकप्रिय सोसल सिरियल सकसको दर्शकवृन्द, हामीले नयाँ भाग हेर्दै गर्दा अत्यन्तै मन छुने खालको थियो दर्शकवृन्द, मन छोएको थियो दर्शकवृन्द, सबैको मन रोएको थियो, किनभने एउटा नारीले दुःख पाउनु पाएकी थिइन् दर्शकवृन्द, र एउटा सोझो पात्र चन्द्रेले पनि यति दुःख पाएका थिए कि दर्शकवृन्द उनी घर न घाटको हुने अवस्था पुगेको छ। हो दर्शकवृन्द, मुनालाई पनि यति रोइरहेकी छिन्, उनको के कुरा गर्नु दर्शकवृन्द, न यता न उता दोधारमा परेकी छिन्, एउटा अचानोमा राखेर काट्न थालेको जस्तो धारमा परेकी छिन् दर्शकवृन्द उनी। किनभने उनलाई दर्शकवृन्द पहिलाका श्रीमान हराएपछि विधवा भएर बसेकी नारीलाई चन्द्रेले बिहे गरेका थिए। बिचरा चन्द्रे भने यति बेला घर न घाटको हुने भएका छन्। फेरि दर्शकवृन्द उनले मुनाको खुसी नै मेरो खुसी हो, अब मैले मुनाले जे गर्छिन् त्यो मैले सहनुपर्छ र मैले त्यो निर्णय मान्छु भन्दै उनले सोचिरहेको अवस्था छ दर्शकवृन्द। यति बेलाको समयमा मुनालाई उनले मुनाको खुसी चाहेका छन् र पहिलाको श्रीमानलाई धेरै माया गर्ने होछिन् भन्दै उनले त्यो विश्वास गरेका छन् दर्शकवृन्द। चन्द्रेले साँच्चै नै के चन्द्रेले यो सबै कुरा जानेरै गरेका होलान् या अन्जानमा गरेका होलान् त दर्शकवृन्द? मुनाका आमा बुवाले पनि पुरानो पहिलाको श्रीमानसँग जानको लागि उनीहरूले कोसिस गर्दैछन्। हुन त पार्वतीले पहिलाको घरबार पनि बिगार्दिएकी थिइन् ती चन्द्रेलाई, अहिले पनि उनकै आफ्नै सानीआमाको छोरी बिहे गरेका थिए ती चन्द्रेले मुनालाई दर्शकवृन्द। उता मुकेश पनि टेन्सनमा छन् दर्शकवृन्द, मुकेश धेरै तनावमा आएका छन्, रक्सी खाँदै हिँड्दै पैसा आमासँग लिएर पनि रक्सी खाएर सकेका छन्। हो दर्शकवृन्द, उनको श्रीमती पनि धेरै दुखी भएकी छिन्, आरती पनि यति बेला किन नहुन् त दर्शकवृन्द, आफ्नो श्रीमान त्यस्तो गर्दै गर्दाखेरि उता एउटा दुखी पात्रको रूपमा सिर्जित भएका र आगमन भएका गोथेको पनि दयनीय अवस्था छ दर्शकवृन्द। गोथेको आफ्नो अन्ति बहिनीलाई पढाउनु लेखाउनु धेरै समस्या छ, बिचरा माग्न हिँडेका छन्, गोथे माग्न बसेका छन्। के सधैँ यो पात्रले निरन्तरता पाउला त सकस सिरियलमा दर्शकवृन्द? हामीले के त्यो देख्न सकौँला त? हो दर्शकवृन्द, पक्कै पनि देख्न पाउनेछौँ। उता मुनाले पनि सुख पाएको हेर्ने मन छ दर्शकवृन्द, तर बिचरा ती मुनालाई के थाहा ती चन्द्रेले उनको भुपू घर फर्काएर लिएका छन्। उनको ससुरालाई घर जाँदै गर्दाखेरि दर्शकवृन्द उनले घर फर्काएर लिएका त थिए, तर फेरि पनि जान्छु भनेर लागेका ती सुशीललाई फेरि पनि फर्काएर लिए। जबसम्म उनले एकान्तमा बसेर ती मुना र सुशीलको कुराकानी हुँदैन तबसम्म मेरो मन शान्त हुँदैन र मुनाले लिने निर्णय नै मेरो निर्णय हुनेछ भनेर चन्द्रेले भनिरहेका छन् दर्शकवृन्द। जब मुकेशलाई भनेका थिए अन्तिममा आएर ती सुशीललाई जान नदे भाइ, फर्काएर लिएर आइज, मेरो पीडा धेरै अर्कै छ, अब उनलाई एकान्तमा कुरा गर्न दिएर मात्र मेरो मन शान्त हुनेछ र उनले के निर्णय लिन्छन् त्यो मान्न तयार हुनेछु भन्दै उनले भनिसकेपछि दौडी दौडी गएका ती मुकेशले दर्शकवृन्द उनको ससुरालीमा जाँदा भेट्दैनन् र सोधेर फेरि अगाडि गएका दर्शकवृन्द जाँदा गाडीमा चढ्नै लागेका ती सुशीललाई फर्काएर लिएका थिए भने दर्शकवृन्द अन्तमा त्यहाँ किन पुगेकी होलिन् त मुना? मुना पनि त्यहीँ पुगेकी थिइन्, मुनाले पनि उनलाई देखेकी थिइन् दर्शकवृन्द। साँच्चै नै मुना के कारणले पुगेकी होलिन् त त्यहाँ, त्यो पनि हामीले सोच्ने विषय बनेको छ दर्शकवृन्द। किन पुगी होलिन् त त्यहाँ, त्यो पुग्नुपर्ने कारण के थियो होला? त्यो सुशील जाँदै गर्दा आखिर माया नभएको भए किन गई होलिन् त दर्शकवृन्द उनी? पक्कै पनि दर्शकवृन्द मुनाको मनमा पनि पहिला माया छ पहिलाको श्रीमानप्रति र त उनी गएकी थिइन्। यता घरमा सम्बन्ध बिग्रिँदै गइरहेको छ दर्शकवृन्द चन्द्रसँग भने उता उनी फेरि पहिलाको श्रीमानसँग नजिकिन थालेको अवस्था हामीले देखेका छौँ। किन यस्तो गरिरहेकी छन् त दर्शकवृन्द उनले? के साँच्ची नै उनले चाहेकी हुन् त? अब उनले के चाहेकी हुन् उनको श्रीमानसँग जानको लागि? के चन्द्रे फेरि पनि एक्लै हुने हुन् त पहिलाको श्रीमतीले छोडे जस्तै? हामीले आउँदो भागमा के देख्न सकौँला त दर्शकवृन्द? 95 भागमा के गोथेको पात्र निरन्तर हामीले देख्न सकौँला त? धेरै सोच्ने विषय बनेको छ दर्शकवृन्द। अत्यन्तै रमाइलो, रोचक र एउटा घरको कथा देखाइएको छ, परिवारको कथा देखाइएको छ, समाजको कथा देखाइएको छ गोथे सिरियलमा। राजु पौडेललाई स्यालुट गर्न चाहन्छु दर्शक हो। दर्शकवृन्द, यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। सकस सिरियलको रिभ्यू लिएर तपाईँहरूमा आइराख्ने गर्छु। कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। हस् त, नमस्ते।